होइन, के छ हल्ली चल्ली, सन्चै हुनुहुन्छ होला नि होइन? यसो रमाइलो गरौँ कि नाचगान गरौँ कि भनेको मारी भिते डाम्ना बिलासे पनि कता गएछ होइन? हल्का रमाइलो त गर्नै पर्यो नि, होइन त बिलासे डाम्ना?
खास गरी चाहिँ अब भूतपूर्व प्रधानमन्त्री त म हो, अब शेरबहादुर भूतपूर्व प्रधानमन्त्री त हो, तर पनि अब अहिले के भइरहेको छ मलाई के पनि थाहा छैन। हेर्नुहोस् त, फेरि म जानकारी राख्दै राख्दैन, मेरो टाउको तातेर आउँछ, तपाईँको चाहिँ टाउको तातेर आउँछ, साह्रै टेन्सन हुन्छ तपाईँको। त्यही भएर मैले यो यसमा रिजाइन दिएको। हेर्नुहोस् त, अहिले चाहिँ केपी ओली आएको छ, सबै कुरो मलाई थाहा छ। यो नेपाल टेलिभिजनदेखि लिएको सबै संवाददाताहरूले मलाई क्वेसन सोधेर हैरान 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 पारेको। तपाईँको चाहिँ साह्रै नहुने क्वेसन सोधे, हुँदै नहुने क्वेसन सोधे। तपाईँको चाहिँ खालि के छ कस्तो छ तपाईँको कति सोध्न सकेको त, त्यसका मान्छेलाई कति सोध्न सकेको, साह्रै टाउको दुखेर मलाई टेन्सन भएर शुक्रबारको दिन मलाई ठ्याक्कै रिजाइन दिएको। तपाईँको चाहिँ अब के छ, मलाई एकदमै हुँदैन भने तपाईँको चाहिँ एकदम टाउको दुखेर आउने, टाउको दुखेर आउने, जुगा चिलाएर आउने, तपाईँको चाहिँ जुगा नै चिलाएर आउने तपाईँको चाहिँ। त्यही भएर मलाई हुँदै भएन, साह्रै हुँदै भएन। त्यही भएर मैले केपी ओलीलाई तपाईँको चाहिँ शुक्रबार ठ्याप्पै रिजाइन दिएर केपी ओलीलाई प्रधानमन्त्री बनाइहालेको तपाईँको चाहिँ। अब तपाईँ पनि मलाई धेरै क्वेसन सोध्छ, टाउको दुखिरहेको छ मेरो, या कन्सेप्ट दुखिरहेको छ तपाईँको, जुगा चिलाएर आइसक्यो।
मेरो नाम चाहिँ टिकेदन है भाइ। अब भाइले जहाँ खोज मेरो फोटो चाहिँ वान्टेड भनेर टाँसेको हुन्छ है। म चाहिँ मेरो नाम चाहिँ टिकेदन, सबै मान्छेले मलाई टिकेदन भन्छन्, सबैजना थुरुरुरु काम्छन् है। अनि भाइलाई पनि केही समस्या पऱ्यो भने एक कल मलाई फोन गर है, म एकचोटिमै आइहाल्छु क्या। अब टिकेदन खतरा मान्छे हो है। अनि भाइलाई समस्या पऱ्यो भने चाहिँ मलाई एकचोटि फोन गर्न चाहिँ नबिर्सिनु क्या। अनि मेरो नाम चाहिँ टिकेदन भनेर भनेपछि सब थुरुरु हुन्छन् क्या। तर अहिले चाहिँ के भयो भन्दाखेरि मलाई चुरोट खान पैसा छैन, मलाई 10 रुपियाँ देऊ त भयो। अनि त्यो पछि तिमीलाई म फेरि सहयोग त गरिहाल्छु नि, हरेक ठाउँमा म देउता जस्तो टुप्लुक्क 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 आइपुगिहाल्छु नि भाइलाई म सहयोग गर्नलाई। अहिले चाहिँ मलाई एक सिगरेट तान्नलाई चाहिँ त्यो 10 रुपियाँ देऊ त भाइ, पाइलो चुरोट खानु पर्यो भनेर भन्छन् सबैजनाले, त्यही खानु पर्यो। अहिले चाहिँ मलाई देउता दाइको सान फेरि छुट्टै छ है, यस्तो खुट्टा यस्तो राखेर बस्न थालेपछि सब डराउँछन्, अब त्यही भएर चुरोट पनि खानुपर्छ क्या भाइ। अहिले चाहिँ भाइलाई अब के ढाँट्नु, मसँग चाहिँ पैसा धेरै छ, साट्ने नभएर 10 रुपियाँ खुजुरा नभएर भाइलाई मागेको क्या। अहिले मलाई 10 रुपियाँ देऊ, भाइलाई पछि म हेल्प गर्दै गराउँछु टिकेदनले है भाइ। मलाई एक कल चाहिँ गर्न नबिर्सिनु पछि है भाइ।
होइन, यो स्यालको काल आएपछि सहर पस्छ भन्थे, त्यस्तै कुरा होला जस्तो छ नि। यो नेपालमा विकासका कार्यक्रमहरू सबै थाती राखेछ शेरबहादुर देउवाले। अब म प्रधानमन्त्री बन्ने बेलामा सबै कुरा पुरा गर्नु पर्ला जस्तो छ। के गर्नु, जानी जानी खुट्टा खाल्डोमा छिराउनु भनेको त मूर्खता नै हो नि। के गर्नु, अब पुरा त गर्नै पर्यो, प्रधानमन्त्री भइहाल्छ। साह्रै दुःख पाउने भयो, दुखित प्रधानमन्त्री होला जस्तो छ। धन्यवाद।
नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी फुटेर होइन जुटेर अघि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो, भन्ने हाम्रो ठहर। भान्जा बाबु, यो शेर सिंहले 120 कुरा पत्ता लगाएको तिमीलाई राम्रोसँग थाहा होला कि कसो खड्का?
कति असल कुरा गर्नुभयो गाँठे, कति असल कुरा गर्नुभयो। तपाईँको कुरा त मेरो यहाँ यहाँ लाग्यो, यहाँ। अप्सरा तिमी कहाँ छौ? यहाँ यहाँ उहाँको कुराले मेरो यहाँ छुयो। एकदम राम्रो कुरा गर्नुभयो भण्डारी बुढोले, एकदम राम्रो कुरा गर्नुभयो। यस्तो कुरो त मैले जिन्दगीमा कहिले सुनेको पनि थिएन अनि सुन्न पनि नपरोस्।
विशेष गरी चाहिँ नि अब नेपालको के कुरा गर्नु, अब म पनि 17 चोटिसम्म प्रधानमन्त्रीमा लड्दा लड्दा हैरान भएको मान्छे हुँ। अब प्रधानमन्त्रीमा 17 चोटि लड्दा पनि नाम ननिस्किँदा मेरो साह्रै चित्त दुखेको थियो, तैपनि प्रधानमन्त्री भएँ, साह्रै खुसी लागेको थियो त्यतिखेर। खास गरी चाहिँ नि अब तपाईँहरू पनि प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने लड्नुहोस् मात्रै, पहिला जित्नुपर्ने भन्ने छैन। छैन, मेरो भन्ने यति नै।
सिन्धुली गरी घुमेर हेर्दा, सिन्धुली गरी घुमेर हेर्दा, सुन्तलीमै
कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
म चाहिँ स्वर्गीय भइसकेको सुशील कोइराला तपाईँहरू समक्ष आइपुगेको छु। अब सबैजना नेताहरू यस्तै बोल्छ है। अब हाम्रो अर्को एउटा नेता पनि त्यस्तै बोल्छ, रामचन्द्र पौडेल चिन्नुहुन्छ, उहाँ बोल्नुहुन्छ बिग्रेको रेडियो स्याँ गरे जस्तो बोल्नुहुन्छ, उहाँ पनि कसैले बुझ्दैन। अब अर्को नेता बोल्नुहुन्छ शेरबहादुर देउवा, मुखमा तातो आलु हालेर बोले जस्तो बोल्छ, केही पनि बुझ्दैन है। अब म पनि यस्तो छु कि मेरो पनि के बुझ्नु होला तपाईँहरूले है। तपाईँ सबै कुरा फिल्टर गरेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सुशील कोइराला बोलेको चाहिँ अलिअलि बुझ्नुहुन्छ होला तपाईँहरूले, राम्रोसँग सुनेर बुझ्नु होला है त। यति भन्दै म फेरि स्वर्गतिर नै जान्छु है। कति हाँस्ने भन्या, म त हाँसेरै मर्ने भयो। मेरो पनि भरे फोटो टिभीमा आउँछ भनेर क्यामेराले खिचेको खिचेकै छ भन्या, कति हाँस्ने भन्या, म त हाँसेरै मर्ने भयो।
वास्तवमा चिज के हो भनेर भन्नुहोस् भने चाहिँ नि यो नेपालको विकास कसरी गर्ने हो भन्ने कुरालाई बढी प्राथमिकता दिनुपर्छ भनेर भन्नुहोस् तपाईँको चाहिँ। यस्तो कुराहरूलाई चाहिँ बढी हामीले प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो कुरा हो भनेर भन्नुहोस्। तपाईँको चाहिँ नि कुरा यसरी अघि बढ्छ, यो कुरालाई बढी प्रायोरिटी दिनुपर्छ भनेर भन्नुहोस्।
खरानी गुरुलाई सबैले एकदम चिन्ने बुझ्ने मान्छेहरू हो है। अब सबैले बुझ्छन् मलाई, अब तपाईँहरू पनि अब बुझ्नुपर्छ है, सबैले मलाई मान्नुपर्छ है। खडानन्द गुरुलाई अब कसले नमान्ने हुन्छ। खडानन्द गुरुले भनेको कुरा ठ्याक ठ्याक्कै मिल्ने हो तपाईँको चाहिँ। खडानन्द गुरुले भनेको बेलामा भूकम्प पनि आयो, त्यो खडानन्द गुरुलाई सबैले मान्नुपर्छ है।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा खाको, यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ नि धरिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।